रबि लामिछाने जोडिएको सहकारी ठगी सम्बन्धी मुद्दाको अन्तिम प्रतिवेदन आज सरकारी वकिलको कार्यालयमा बुझाइयो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटै कसुरमा मुद्दा चलाउन सिफारिस। प्रहरी स्रोत भन्छ, सहकारी ठगीभन्दा सम्पत्ति शुद्धिकरण बलियो मुद्दा बन्न सक्छ। रास्वपा भन्छ, रबि लामिछानेलाई राज्यले प्रतिशोध साधेको छ, अदालतले पक्कै न्याय दिनेछ। गृहमन्त्री रमेश लेखक भन्छन्, रबि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको छैन, कानुन अनुसार नै छानबिन भइरहेको छ। दर्शकबिन, लामो समय लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथिको अनुसन्धान प्रहरीले सकाएको छ। कास्की प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई 60 दिन लगाएर अनुसन्धान गरेको थियो। सहकारी ठगी तथा सङ्गठित अपराधको कसुर गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने गत कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरबाट पक्राउ परेका थिए। यसबीचमा रबि लामिछानेलाई विभिन्न 5 जिल्लामा लगेर बयान गराइएको थियो। उक्त बयानका क्रममा रबि लामिछानेको केही कैफियत भेटिएको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले रबि लामिछानेमाथि तीनवटा कसुर सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाउन रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। प्रहरीले तीनवटै कसुरमा मुद्दा चलाउने रायसहितको प्रतिवेदन बुझाए पनि उक्त प्रतिवेदनको थप अध्ययन गर्दै कुन कुन कसुरमा मुद्दा लगाउने भन्ने कुरा सरकारी वकिलको कार्यालयमा निर्णय हुनेछ। यदि प्रहरीले बुझाएको प्रतिवेदनमा रबि लामिछाने उप कुनै कानुन आकर्षित हुने प्रमाण भेटिएका रहेछन् भने सोही कानुनको सोही दफा अनुसार कारवाही गरिपाऊँ भन्दै सरकारी वकिलको कार्यालयले मुद्दा बनाउँदै जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गर्नेछ। यदि केही दिन अगाडि मिडियामा आएका जस्तै सामान्य प्रमाणहरू भेटिएका छन् भने सरकारी वकिलको कार्यालयले रबि लामिछानेमाथि मुद्दा नचलाउने निर्णय पनि गर्न सक्नेछ। अनुसन्धानमा संलग्न एक अधिकारी भन्छन्, रबि लामिछानेको सहकारी ठगी सम्बन्धी मुद्दा भन्दा पनि सम्पत्ति शुद्धिकरणको मुद्दा बलियो बन्न सक्छ। रबि लामिछाने र उनकी श्रीमतीको खातामा विभिन्न माध्यमबाट करिब 21 करोड रुपियाँ बराबरको रकम आएको र उक्त रकमको स्रोत खुलाउन नसकेको प्रहरीले बताएको छ। यद्यपि यस विषयमा थप अध्ययन गरी सरकारी वकिलको कार्यालयले निर्णय गर्नेछ। यता रबि लामिछाने पक्राउ परेको दिनदेखि नै सञ्जालमा रबि लामिछाने समर्थक र रबि विरोधीहरूबीच एक प्रकारको जुहारी नै चल्दै आएको छ। यदि योगराज पाण्डेले भने जस्तै प्रहरीले पनि सामाजिक सञ्जालमा सार्वजनिक भएका सामान्य प्रकारका प्रमाणहरू मात्र भेटाएको हो भने रबि लामिछानेमाथि कारबाही हुने सम्भावना निकै कम देखिएको छ। हुन त रबि लामिछाने स्वयंले पनि सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नभएको दाबी गरेका थिए। नेपाली मिडियाहरूले मिडिया ट्रायल गरेर आफूलाई दोषी देखाउन खोजे तापनि सहकारीबाट आफूले कहिल्यै पनि ऋण नलिएको र जीबी राईले कहाँबाट पैसा लिएर आएका छन् आफूलाई थाहा नभएको भन्दै अभिव्यक्ति दिएका थिए। यता प्रहरीले भने पत्रपत्रिकामा सार्वजनिक भएका तिनै फुटेजहरूका आधारमा रबि लामिछानेलाई पक्राउ गरेको थियो। सुरुवाती चरणमा कान्तिपुर पब्लिकेसनबाट सार्वजनिक भएका उक्त समाचारहरूलाई आधार बनाउँदै नेपाली काङ्ग्रेसले 2 महिनासम्म सदन अवरुद्ध गरेको थियो। तत्पश्चात प्रतिनिधि सभाले संसदीय छानबिन समिति गठन गरेको थियो। त्यही छानबिन समितिको सिफारिसको आधारमा रबि लामिछानेमाथि यतिबेला अनुसन्धान भइरहेको छ र उनको अनुसन्धान प्रतिवेदन सकाएर प्रतिवेदन प्रहरीले सरकारी वकिलको कार्यालय कास्कीमा बुझाएको छ। यसरी लगातार रबि लामिछानेमाथि 2 महिना लगाएर प्रहरीले अनुसन्धान त सकाएको छ। अब रबि लामिछानेका विरुद्धमा अदालतले कस्तो फैसला गर्ने हो त्यो भने हेर्न बाँकी रहेको छ। अधिकांश रबि लामिछाने समर्थकहरू रबि लामिछाने छिट्टै छुटोस् भन्ने चाहन्छन्, तर कतिपय त्यस्ता मानिस पनि छन् जो रबि लामिछाने जीवनभर जेलमै सडोस् भन्ने पनि चाहन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एक गल्तीका कारण विरोधीहरू हौसिए। एउटा पार्टी आकस्मिक रूपमा जन्मियो, उसले अप्रत्याशित सङ्घीय संसदमा आफ्नो उपस्थिति देखाउन सक्यो। राजनीतिक घटनाक्रमले तत्कालै उसलाई सरकारमा समेत पुर्यायो, नसोचेको अवस्था सिर्जना भयो। रास्वपा तत्कालीन अवस्थामा एउटा पार्टीको रूपमा स्थापना भएको भए तापनि त्यो पार्टीको मूल आधार भनेको रबि लामिछाने नै थिए। यो सत्य हो कि रबि लामिछानेकै बुलन्द आवाजले धेरै नेपाली जनताको मन छोएको थियो। धेरै युवाहरूमा आफ्नो कर्तव्य भनेको नेपालको मुहार फेर्नुपर्छ भन्ने पनि लागेको थियो।
विदेशमा गएर होइन, आफ्नै देशमा बसेर आफ्नो देशको लागि सक्दो गर्नुपर्दछ भन्ने हुटहुटी जागेका अधिकांश युवाहरूले रवि लामिछानेलाई दिल खोलेर साथ दिए। त्यही साथको परिणामस्वरूप रास्वपाको जन्म हुन पुग्यो। युवाहरूको त्यही हुटहुटीलाई देखेर धेरै जनताले परीक्षणमा नै नआएको रास्वपालाई पूर्ण रूपमा साथ दिएर समर्थन पनि गरे। रास्वपाको अप्रत्याशित उदयले कैयौं ठूला दलका नेताहरूको ब्रह्माण्ड नै खलबलिन पुगेको थियो। यही अवस्था रहिरह्यो भने आगामी निर्वाचनमा रास्वपाले नेपालको राजनीतिक अवस्थामा उथलपुथल ल्याउन सक्छ भन्ने आकलन धेरैले गर्न थाले। त्यही भएको कारण सुरुकै दिनबाट रास्वपा, त्यसमा पनि खास गरी रास्वपाका सभापति रवि लामिछानेमाथि विभिन्न कोणहरूबाट आक्रमण हुन थाले। राम्रो मत ल्याएर निर्वाचित भएका रास्वपा सभापतिको नागरिकता विवादलाई पहिलो चरणमा उठाउने कार्य गरियो। उनको नागरिकताका कारण निर्वाचित सांसद सदस्य नै अवैध घोषित भयो। गैर नागरिक भएर पनि जनतालाई झुक्काएर निर्वाचित हुन खोज्नु जस्तो कार्य गरेको पात्रको रूपमा जनतामा घृणा फैलाउने काम पनि गरियो। तर जनताले त्यो षड्यन्त्र स्वीकार्न चाहेनन्, जसको फलस्वरूप रवि लामिछानेलाई पुनर्निर्वाचनको समयमा पहिलेभन्दा पनि धेरै मत पाए। उपनिर्वाचनपछि झनै ठूला दलहरूमा महाभूकम्प नै गयो। त्यसपछि रविलाई सरकारमा ल्याएर असफल बनाउने दोस्रो विकल्प रोज्नु उनीहरूको बाध्यता बन्न पुग्यो। नयाँ र अपरिपक्व भएको कारण माहिर राजनीतिक खेलाडीहरूको चालमा रवि लामिछाने नराम्रोसँग जकडिन पुगे। उनी जति दिन सरकारमा बसे प्राय सधैँजसो आलोचनाको शिकार बन्न पुगे। केही गर्छु भन्दा पनि आलोचनाकै शिकार हुन पुगे, केही गर्न नसक्दा पनि आलोचनाकै शिकार हुन पुगे। आलोचना नै आलोचनाको भुमरीमा परेको बेला दुई ठूला दलको अप्रत्याशित एकता हुन पुग्यो।